आउनु साथीहरू, कपाल झरिरहेको छ, त्यसो हो भने अमलाको तेल बनाएर युज गर्नुहोस्। त्यसको लागि आज चाहिँ मैले अमलाको तेल बनाउँदैछु। तपाईँ पनि यसरी बनाएर युज गर्न सक्नुहुनेछ। हेयरफल भइरहेको छ भने रोक्छ साथीहरू, तपाईँको कपाल ड्यामेज भइरहेको छ भने पनि यसले सिल्की साइनी गराउँछ। यो चाहिँ मेथी पत्ता लिएको छु मैले हैन, करी पत्ता, मेथीको दाना, यो चाहिँ आलस हो। आलसले पनि एकदम ओमेगा 3 पाउँछ क्या आलसमा, एकदम राम्रो गर्छ। अनि यसले चाहिँ कपाललाई सिल्की साइनी गराउँछ, कपालको जरालाई चाहिँ बलियो बनाउँछ। मेथीको पनि काम त्यही हो, कपालको जरालाई बलियो बनाउने हैन, ड्यान्ड्रफ हटाउँछ यसले। अनि यसको धेरै फाइदा छ, चिसोहरूबाट रोक्छ हैन, कपाललाई सिल्की साइनी बनाउँछ। यो कालो तिलले पनि त्यही काम गर्छ, कालो तिल पनि युज गर्नुहुन्छ भयो भने राम्रो। यो सबै चिजहरूलाई म यो मिक्सरमा हालेर खस्रो खस्रो हुने गरी पिस्छु। पिसेर चाहिँ सबै अब मसिनो बनाइराख्नु पर्दैन, मिन बनाउनु पर्दैन क्या, खस्रो खस्रो बनाएर यो सबैलाई चाहिँ पिसेर चाहिँ निकाल्छु म चाहिँ है। त्यस पछाडि तपाईँलाई म पकाएर देखाउँदैछु। हजुर, यसले एकदम धेरै फाइदा, यत्तिको खस्रो चाहिँ बनाउनु पर्छ है साथीहरू, यत्तिको खस्रो। अब यो पनि लाएर म पिस्छु, मैले अघि कटिङ गरेको थिएँ। यत्तिको बनाएर निकाल्नुभयो भने चाहिँ अब हुन्छ हैन, यसलाई पनि मिन बनाइराख्नु पर्दैन। यसले यति धेरै राम्रो काम गर्छ है साथीहरू, एकचोटि बनाएर युज गर्नुहोस्। अब यहाँ मैले कराई बसाइसकेँ। यो कराई चाहिँ खास फलामको भए धेरै राम्रो, अब नभएर चाहिँ मैले किटको कराई लिएँ, यसमा पनि बनाउँदा चाहिँ हुन्छ हैन। अब तपाईँले यसमा रेडी गरेर चाहिँ अब म यहाँ तेल हाल्छु। तोरीको तेलमा बनाउँदैछु साथीहरू हैन। तोरीको तेल एकदम राम्रो हुन्छ, जाडो महिना छ हैन, यतिखेर कोकोनट ओइल पनि बनाउँदा हुन्छ, तर मैले चाहिँ तोरीको तेलमा बनाउँदैछु है साथीहरू। मलाई चाहिँ अब तोरीको तेलले पनि सुट गर्छ, राम्रो पनि हुन्छ, चिसो पनि गाडिँदैन, एकदम राम्रो हुन्छ। अघि रेडी गरेको पेस्ट हैन, यो अमलाको पेस्टलाई मैले यसरी लाएँ। ग्यासको फ्लिप चाहिँ सानो राख्नुपर्छ है साथीहरू, ठुलो बनाउनु हुँदैन, सानो फ्लिप राखेर धेरै टाइम पकाउनुपर्छ, ताकि यो सबै चिजहरूले चाहिँ उसको गुड चाहिँ तेलमा एब्जर्ब होस् भनेर क्या। यसको अब अमलाको गुडहरू यसले दिनुपर्ने फाइदा चाहिँ सबै तेलमा एब्जर्ब हुनुपर्छ। त्यसको लागि चाहिँ धेरै टाइम पकाउने, सानो ग्यासको फ्लिप बनाएर चाहिँ 20-25 मिनट चाहिँ घडी हेरी हेरी पकाउनुपर्छ है साथी। तपाईँले सबै यो हाल्ने अनि यसलाई सबैलाई मिलाएर पकाउने क्या, 20-25 मिनट चाहिँ मजाले यसको गुडहरू चाहिँ तेलमा एब्जर्ब होस् भनेर मजाले चाहिँ चलाई चलाई पकाउने हैन। ठुलो बनाएर पकाउनु भने डढ्छ हैन, डढेर चाहिँ काम नगर्न सक्छ। यसको अब यसले छोड्नुपर्ने गुडहरू चाहिँ अब डढेर नष्ट हुन सक्छ। त्यही भएर हामीले सानो ग्यासको फ्लिपमा चाहिँ धेरै टाइम लाएर पकाउने। यो अब करी पत्ता पनि एड गर्दैछु मैले हैन। यो अलिकति ओइलाएको छ तर पनि यसले काम गर्छ है। मैले अस्तिको दिन टिपेको भएर अलिकति ओइलाएको छ। करी पत्ता यो सबै चिजहरूलाई हालेर सानो ग्यासको फ्लिप बनाएर धेरै बेर पकाउने। तपाईँको कपाल झरिरहेको छ, ड्यामेज भइरहेछ भने यसले यति राम्रो काम गर्छ कि साथी, अमलामा यति धेरै कपाललाई चाहिने, फेसलाई चाहिने गुणहरू यति धेरै छ है। तपाईँले पनि बनाएर युज गर्नुहोस् एकचोटि। यत्तिको चाहिँ बनाउनु पर्यो हैन, यत्तिको ब्राउन कलर भइन्जेलसम्म पकाउनु भयो भने चाहिँ यसले सबै चाहिने चिज गुणहरू चाहिँ तेलमा एब्जर्ब भइसकेको छ साथीहरू। अब यसलाई होल नाइट छोडिदिनुहोस् अनि भोलि तारेर तपाईँले युज गर्न सक्नुहुन्छ तेललाई है, अझै राम्रो काम गर्छ। अब तार्नको लागि चाहिँ मैले यसरी सेतो कपडा लिएँ, तपाईँले पनि सेतो कपडा लिएर चाहिँ मजाले तार्न सक्नुहुन्छ। सिरेको खोल होइन, सानो एउटा सुतीको कपडामा चाहिँ तपाईँले तार्नुभयो भने एकदमै राम्रो है। मजाले यस तेल चाहिँ तरिन्छ क्या, यसो गरेर भने निचोऱ्यो भने चाहिँ तेल निचोरिन्छ। तपाईँले पनि यसो गरेर चाहिँ निचोरेर तेल निकाल्न सक्नुहुन्छ यहाँबाट है। हो, यसरी मैले चाहिँ अब निचोरेर चाहिँ निकाल्दैछु। अब म यसलाई स्टोर गर्छु। हो, यस्तो भएर निस्क्यो मेरो तेल चाहिँ। अब यो बट्टामा स्टोर गरेर धेरै टाइमसम्म युज गर्छु। तपाईँले पनि यसरी बनाएर बट्टामा स्टोर गर्न सक्नुहुन्छ है त। Thank you.